नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द, कार्यक्रम फोकस न्युजमा म भूपाल लुटेल। सधैँ अस्तव्यस्त र बिग्रिएको मात्र देखाउँदा खालि नराम्रो मात्र सन्देश गइरहेको छ, तर त्यस्ता विषय नदिने हो भने खबरदारी पनि हुन्न। यदि पटक पटक खबरदारी गरियो भने त्यसको परिणाम कुनै न कुनै रूपमा परिछाड्दो रहेछ भन्ने प्रमाण आज हामी प्रस्तुत गर्दैछौँ। यस्तै मध्येमा पर्छ बिराटनगर बस पार्कको विषय पनि। पटक पटक बनाउने उद्घोष भएर छाडिएको बिराटनगरको बस पार्क अहिले चाहिँ धमाधम बनिरहेको छ अनि निर्माणको काम पनि यति द्रुत छ कि यो समय अगावै बनिएर हस्तान्तरणको प्रक्रियामा छ भन्दा विश्वास गर्न गाह्रो पर्छ, तर सत्य त्यही हो। यो रिपोर्ट हेरौँ।
यो बिराटनगर बसपार्क हो। यहाँबाट दैनिक 300 भन्दा बढी बसहरू विभिन्न क्षेत्र तथा जिल्लाका लागि छुट्ने गर्दछन्। लामो समयदेखि बन्न नसकेको यो बस पार्क यात्रुलाई दुःख दिने केन्द्र बन्दै आएको थियो र छ पनि। यहाँ पुगेपछि मात्र होइन, पुग्नकै लागि सास्ती खेप्नु परेका सर्वसाधारणले अबको केही महिनापछि अब त्यस्तो समस्या खेप्न नपर्ने सरोकारवालाहरू बताउन थालेका छन्। यसबाट सर्वसाधारणले मात्र होइन, सवारी चालक र सवारी धनीलाई राहत मिल्नेछ। बस पार्कभित्र गाडी हुल्न डराउने अवस्था रहेका चालकहरू निर्माणाधीन अवस्थामा रहेको बस पार्कबाट पनि केही राहत मिलेको बताइरहेका छन्।
फाइदा अब सफासुथरा हुन्छ, अलिकति व्यवस्था हुन्छ, आउने जाने है। अनि पेसेन्जरलाई पनि अनि यहाँ मतलब भन्दाखेरि अब सबको आफ्नो आफ्नो डिपार्ट हुन्छ, जस्तै कि म्याक्रो सङ्घ हुन्छ, बसको अब बेग्लै हुन्छ, यातायात सुविधा हुन्छ सबको लागि।
बस पार्क व्यवस्थित नहुँदा यात्रुहरूले निकै सास्ती पाउँदै आएका छन्। एकातर्फ यातायातका साधनहरू राख्नका लागि सही व्यवस्थापन नभएको अवस्था छ भने अर्कोतर्फ सिटी रिक्साको व्यवस्थापन राम्रो नहुँदा सर्वसाधारणलाई आवत जावतमा नै निकै समस्या पर्दै आएको छ। अब नयाँ बस पार्क बनेपछि विराटनगरवासीले राहतको महसुस गर्नेछन्। राम्रो सफा र सुग्घर बस पार्कको परिकल्पना गरेर निर्माण गरिएको यो बस पार्क अन्तर्राष्ट्रिय मापदण्डमा बनाइएको बताइन्छ। यसबाट मानिसहरू पनि उत्साही भएका छन्। अन्यत्र लथालिङ्ग भइरहेका बेलामा बिराटनगर बस पार्क निर्माणको कामले गति पाउँदा अन्य आयोजना सक्न पनि दबाब सृजना गरेको स्थानीयको बुझाइ छ।
अहिले जुन यो नयाँ बस पार्क बनिरहेको छ, यो नयाँ बस पार्क बन्ने क्रममा चाहिँ हामीलाई धेरै दुःख नै भइरहेको छ। हामीले आफ्नो निजी पैसा लगाएर महिनाको 1.5 लाख रुपियाँ भाडा तिरेर हामीले अहिले यो आँपगाछीमा हामीले बनाइरहेका छौँ। त्यसमा अब टोटल तल भुइँमा लाग्ने गिटी बालुवाहरू हामीले आफै दिइरहेछौँ। अब यसले गर्दाखेरि अब हामीलाई तनाव छ, गाडी राख्ने ठाउँ छैन, त्यहाँनिर पानी परेको बेलामा पनि पानी पर्ने बित्तिकै गाडी जम्छ, गाडीहरू फस्छन्। गाडीहरू फसेको कारणले गर्दाखेरि कतिवटा गाडीलाई ट्र्याक्टरले तानेर निकाल्नु पऱ्यो, कतिवटा गाडीको ट्र्याक्टरले उधो भयो। अब अहिले सुक्खा मौसममा पनि अब त्यो ठाउँबाट गाडी लान सक्ने अवस्था छैन। अब चाँडोभन्दा चाँडो यो बस पार्क बन्यो भने चाहिँ हामीलाई केही सुविधा हुन्छ होला जस्तो भन्ने कुरा हामीले महसुस गरिरहेछौँ। अब अहिले तत्कालको लागि हेर्दाखेरि चाहिँ धेरै दुःख छ।
अब चाँडै बन्ने भयो त 1-2 महिनाभित्रमै सम्पन्न हुने भन्ने कुरा।
सम्पन्न 1-2 महिनामा हुने भनेर भनिएको छ, तर अहिलेसम्म म एकचोटि भित्र बस पार्कमा गएर हेर्दाखेरि चाहिँ अहिलेसम्म भुइँहरू ढलाइ भइसकेको अवस्थाहरू चाहिँ छैन। अब त्यो कारणले 2 महिनामै चाहिँ तयार हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अब भन्न नसक्ने अवस्था छ।
तर सजिलो चाहिँ हुन्छ बस पार्क बनेपछि होइन?
बस पार्क सजिलो हुन्छ पक्कै, तथापि पनि अब यो अब सहरी एरियामै भएको कारणले गर्दाखेरि केही अप्ठ्याराहरू त छन् होला। तथापि पनि अब यो धेरै वर्षदेखि नै यहाँ बिराटनगरमा यही बस पार्कमा भएको कारणले गर्दाखेरि चाहिँ उता बाहिरबाट आउने यात्रुहरूलाई चाहिँ यो ठाउँबाट जोगबनी जानको निमित्त, बजार जानको निमित्त र हस्पिटल जानको निमित्त सजिलो हुन्छ। त्यो कारण यहाँनिर बस पार्क ठिकै छ, राम्रो नै छ।
उसै पनि अस्तव्यस्त रहेको बिराटनगर बस पार्क नहुँदा थप अस्तव्यस्त भएको सडकबाटै झल्किने गरेको थियो। तर निर्माण सम्पन्न हुने चरणमा रहेको बिराटनगर बस पार्कको काम अब 2 महिनाभित्र पुरा हुने बताइएको छ। बस पार्कभित्र निर्माण भएको भवन निर्माणको काम 90% सम्पन्न भइसकेको र अब बस पार्किङ क्षेत्रको निर्माणको काम तीव्र हुनुले काम चाँडै सकिनेमा सरोकारवालाहरू विश्वस्त देखिन्छन्।
बस पार्क निर्धारित समय अगावै निर्माण सम्पन्न हुने भएपछि स्थानीयमा आशा मात्र जागेको छैन, विराटनगरको सहरी सुन्दरतामा समेत यसले सहयोग गर्नेछ। तर त्यसका लागि अब धेरै पर्खिनुपर्ने अवस्था छैन। त्यो पर्खाइको घडी केवल 2 महिनाको मात्रै हो। अब यो रिपोर्ट हेरौँ।
बिराटनगर बस पार्कको निर्माणको कार्य तीव्र रूपमा अगाडि बढिरहेको छ। विराटनगरको इतिहासमै पहिलो पटक सम्झौता अवधिभित्रै सम्पन्न हुन लागेको यो पहिलो परियोजना हो। यस अघि लागेका अधिकांश ठेक्का सम्झौताहरू कार्यान्वयन हुन सकेकै छैनन्। अधिकांश परियोजनाको काम सुस्त हुँदा नगरवासीको आक्रोश पनि बढ्दै गएको छ। तर तोकिएको समय सीमा भन्दा करिब 2 महिना पहिला नै निर्माण सम्पन्न गरेर ठेकेदार कम्पनीले बिराटनगर महानगरपालिकालाई बस पार्क हस्तान्तरण गर्ने तयारी गरिरहेको छ। अबको 2 महिनाभित्र बिराटनगर बस पार्कको बाँकी रहेको काम सकिने बित्तिकै यो महानगरको रूप फेर्ने गरी पहिलो परियोजना हुने दावी गरिएको छ। बस पार्क सञ्चालनमा आउने बित्तिकै एक वर्षदेखि ओझेलमा परेको बस पार्क क्षेत्रको व्यापार पनि उकालो लाग्ने आशा व्यवसायीमा छ। अर्कोतर्फ यात्रुले पनि आवत जावतको समस्या खेप्न नपर्ने बस पार्क टोल विकास संस्थाका अध्यक्ष पदम श्रेष्ठको भनाइ छ।
यो बस पार्क निर्माण कार्य सम्पन्न हुन लागिरहेको छ र यो बस पार्क बनिसकेपछि सम्पूर्ण यात्रुहरूलाई सर्वप्रथम त सहज हुने परे, सहजैसँग चाहिँ यात्रा जहाँ पनि जान सक्ने भए भने यहाँका दोकानी, यहाँका स्थानीयवासीको पनि आर्थिक स्रोत अथवा व्यापार बिजनेसमा पनि अरू वृद्धि हुन्छ भन्ने लागेको छ हामीलाई। र अर्को स्वास्थ्यमा पनि हिजो जुन चाहिँ एउटा चाहिँ यहाँ धुलो धुवा धुलै धुलो थियो भने अब यो बस पार्क बनेपछि स्वास्थ्य यहाँको चाहिँ इन्भाइरोमेन्ट पनि राम्रो बनेर जान्छ, हरेक कुरोले चाहिँ यहाँ चाहिँ राम्रो हुन्छ भन्ने लागेको छ र हामी सबै टोलवासी अथवा सबै विराटनगरवासी नै खुसी छौँ।
यो कामले गति लिएर उत्साहित देखिएका सर्वसाधारण त सबै काम यसै गरी चाँडो नै गर्ने हो भने विकासले गति लिन समय नलाग्ने बताउन थालेका छन्। सधैँ गल्ती नै भयो भनेर चिच्याउन र बरबराउन भन्दा पनि चाँडो काम गर्ने अवस्था सृजना गर्नतिर बिराटनगर महानगरपालिकाका सबै जनशक्ति लाग्ने मात्र हो भने पनि महानगरको रूप परिवर्तन हुने नगरवासी बताउँछन्। सुविधा सम्पन्न बस टर्मिनल भवनको काम पुरा भएपछि अहिले बस पार्कको रूप नै परिवर्तन भएको छ। 54वटा बस पार्किङ राख्न सकिने गरी बनाइएको बस पार्कले विगतको कुरूप अवस्थालाई छोप्नेछ। यसबाट व्यवसायीले बढी लाभ लिनेछन्। पूर्व नेपाल यातायात व्यवसायी सङ्घका वरिष्ठ उपाध्यक्ष उत्तम चौलागाई।
अब समयमा सक्ने कुरा नै अब गर्दै हुनुहुन्छ इन्जिनियर साहब, ठेकेदार साहब। अब त्यसैको लागि नै म अहिले यो फिल्डमा आएको। इन्जिनियर साहबलाई पनि मैले टोल विकास संस्थाको तर्फबाट उहाँलाई हामी सरसल्लाह गर्न भनेर मैले अहिले बोलाएको, उहाँले बोलाएरै म यहाँ आएको। ठेकेदारसँग पनि हाम्रो निरन्तर कुराकानी भइरहेको छ र अब सक्छौँ भन्दै हुनुहुन्छ, सक्ने तर्खरमा हुनुहुन्छ। र थोरै गाडी अट्छन् भन्ने कुरा छैन। जम्मा यहाँ यसको क्षेत्रफल अब 1 बिघा 12 कट्ठा जग्गा हो। 1 बिघा 12 कट्ठा जग्गामा चाहिँ नि अब पर्याप्त चाहिँ नि बसहरू आउने जाने गर्दछन्। हिजो चाहिँ नि यहाँ जुन प्रकारको विकृति विसङ्गति थियो, यहाँभित्र ग्यारेजहरू थिए, यहाँभित्र चाहिँ के भने ठेलाहरू थिए, यहीँभित्र चाहिँ के भने फोहोर फाल्ने चाहिँ के भने ठाउँ थियो, यहीँभित्र चाहिँ के भने अव्यवस्थित शौचालयको चाहिँ डम्पिङ थियो। यी सबै चिजलाई अब हामी टोल विकास संस्थाले हामी व्यवस्थित गर्छौँ। यहाँ खालि बसहरू पार्किङ हुन्छन्, बस पार्किङ पनि हुँदैन। यहाँ चाहिँ के भनेदेखि टर्मिनल आउने जाने हुन्छ र चाहिँ लामो दूरीका गाडीहरू चाहिँ बाहिर आफ्नै पार्किङमा बसेका हुन्छन्, यहाँ आउँछन् जान्छन् र लोकल गाडी आउँछन् जान्छन् र यहाँ सीमित बसहरू मात्रै बस्छन्। त्यसले गर्दाखेरि त्यस्तो समस्या हुन्छ जस्तो मलाई लागेको छैन। र तपाईँको यहाँ अब यहाँ घर बनिसके पछाडि चाहिँ एकदम सानो हुन्छ, कन्जस्टेड हुन्छ भन्ने एउटा चाहिँ कन्सेप्ट थियो। हिजो चाहिँ नगरपालिकाका मान्छेहरूले पनि भन्ने गर्नुहुन्थ्यो, प्राविधिकले पनि भन्ने गर्नुहुन्थ्यो। तर म यो 1 बिघा 12 कट्ठाको क्षेत्रफलमा यो घर बनिसकेपछि मैले त्यत्रो सानो साँघुरो मैले महसुस गरेको छैन। मैले चाहिँ झन् फराक भएको महसुस गरेँ। तपाईँ यहाँ देख्नुहुन्छ, यहाँ तल त्यो हामीले युजै नगरेको ठाउँ पनि हाम्रो चाहिँ युजना आयो होइन। अब यो घर जहाँ बनेको छ त्यसलाई त हिजो हामीले आँगन बनाएका थियौँ र त्यहाँ चाहिँ कुनै पनि गाडी हामी राख्न दिँदैन थियौँ। त्यो ठाउँमा यो घर बनेको छ, त्यसले गर्दा यो सानो छैन। र मलाई लाग्छ यो महानगरको बस पार्क र महानगरले चाहिँ अन्य वैकल्पिक चाहिँ बस पार्क चाहिँ को व्यवस्था गरेन भने पनि 10 वर्ष चाहिँ यो बस पार्कले चाहिँ आरामले।
टर्मिनल बनाउने काम सकिएसँगै रङ रोगनको काम पनि अन्तिम चरणमा छ, तर पार्किङ व्यवस्थापनको काम र पिच गर्ने काम बाँकी रहेकोले यो 2 महिनाभित्र सक्ने तयारीमा ठेकेदार कम्पनी गौरी पार्वती निर्माण सेवा काठमाडौँ लागेको जनाउँछ। 18 महिनाको समयावधिमा सक्ने जिम्मासहित नगर विकास कोषको 8 करोड 47 लाखको लागतमा निर्माणाधीन यो बस पार्क 15 महिनाभित्रै सकिने ठेकेदार कम्पनीले दाबी गरेको छ।
अन्तर्राष्ट्रिय मापदण्डको भनिएको अत्याधुनिक बस पार्क कस्तो बन्दैछ, के के हुन्छन् यो बस पार्कमा, यो विषय प्रस्तुत गर्नेछौँ, तर ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द, फोकस न्युज हेर्दै हुनुहुन्छ तपाईँ। अनि आजको विषय छ आम मानिस र आम सञ्चार माध्यमको पटक पटकको खबरदारी र दबावमा बनिँदै गरेको विराटनगरको बस पार्कको विषय, जसले आम मानिसको सेवामा मात्र सहजता दिँदै छैन, यसले केही समय यता बस पार्कमा व्यवसाय गरेर बस्नेहरूको ठप्प प्राय रहेको व्यापारलाई पनि उकास्ने देखिन्छ। अर्कोतर्फ सहरको सुन्दरतालाई पनि उकास्ने दाबी गरिएको छ। यस्तो दाबीसँग मेल खाने तथ्य चाहिँ के छ त्यहाँ? आखिर कस्तो बन्दैछ बिराटनगर बसपार्क, के के हुन्छन् त्यहाँभित्र, यो विषय यो रिपोर्टमा।
विराटनगरमा निर्माण सम्पन्न हुन लागेको यो बस पार्क अन्तर्राष्ट्रिय मापदण्ड रहेको बताइन्छ। बस पार्क टर्मिनलमा 2 तल्लाको सुविधा सम्पन्न टर्मिनल भवन पनि निर्माण सम्पन्न भएको छ। बस पार्कको भवनभित्र सबै कोठामा टाइल्स हालेर टिलिक्क टल्काइएको छ। व्यवस्थित टिकट काउन्टर, सपिङ सेन्टर, यात्रुहरूका लागि waiting room, restaurant, baggage room, नुहाउन मिल्ने गरी बाथरुम तथा शौचालय सहितको बस पार्कको टर्मिनल भवन निर्माण भएको इन्जिनियर अर्जुन थापा बताउनुहुन्छ। खानेपानीको सुविधाका लागि ट्याङ्की, गाडीहरू धुनका लागि छुट्टै स्थान पनि बनाइँदैछ। साना ठुला गरी 54वटा गाडी पार्क गर्न सकिने गरी बस पार्कको निर्माण भएको छ।
हाम्रो यो अहिले सक्नुपर्ने चाहिँ यो हाम्रो फागुन मसान्तसम्म हो हैन। अब 2 महिना मोटामोटी भनौँ न, 2 महिनामा यो प्रोजेक्ट सकिने हो। ल मोटामोटी सकिन्छ पनि, हामी एकदम विश्वस्त छौँ त्यसमा।
कति प्रतिशत सकियो अहिलेसम्म?
अहिलेसम्म हाम्रो प्रोग्रेस रिपोर्ट अनुसारले 70% सकिएको छ।
अब के के बाँकी बस्यो?
अब भनेको हाम्रो यही तलको ड्रेनको काम थियो, ड्रेनको काम मोटामोटी यो होम पाइपहरू बिछाउने कामहरू सकिहाल्यो। अब यसमाथिबाट बेस हालेर अनि हामी पिच गर्ने हो। यसमा यो बन्ने भनेको चाहिँ अब यो मेन टर्मिनल भवन, यो त पछाडिको टर्मिनल भवन देखिहाल्नु भएको छ। त्यो टर्मिनल भवनमा चाहिँ तलबाट चाहिँ टिकट काउन्टर, एउटा सोभेनियर सप छ, अनि त्यस पछाडि वेटिङ छ, माथि रेस्टुरेन्ट भयो, अनि ब्यागेज रुम, अनि एडमिनिस्ट्रेसन अफिस त्यही छ माथि।
लगभग हामीले कति जतिमा यसको कस्ट हेर्दा कति जति पर्ने देख्यो?
होइन, हाम्रो यस्तो छ, अब ठेक्का सम्झौता भनेको चाहिँ 8 करोड 47 लाख रुपियाँ हो भ्याटसहित, होइन? अब त्यही पेरिफेरीमा बन्छ।
बस टर्मिनलको भुइँ तल्लामा आउट र इन्डोर रहनेछ भने सबैतिर गरी 8वटा टिकट काउन्टर रहनेछन्। भुइँ तल्लामा नै बस पार्कको कार्यालय बनाइएको छ। दोस्रो तल्लामा रेस्टुरेन्ट, किचन र ब्यागेज रुम बनाइएको छ। 6 वर्ष अघि नै विराटनगरमा बस पार्क बनाउने योजना असफल हुँदै आएकोमा यो पटक निर्माण सम्पन्न हुनुले व्यवसायी उत्साही भएका छन्। भवन निर्माणको काम 90% सकिएको तथा पार्किङ निर्माणको काम 60% पुरा हुनुले बिराटनगर बस पार्क अबको 2 महिनामा सञ्चालनमा आउनेमा ठेकेदार कम्पनी पनि विश्वस्त छ। ठेकेदार कम्पनीका प्रतिनिधि सुदर्शन थापा निर्माणको काम सकिन लागेकोले स्वामित्व हस्तान्तरण गर्ने गरी काम भएको बताउँछन्।
कामहरू भनेको बिल्डिङको काम भनेको करिब करिब कम्प्लिट जस्तो नै भइसक्यो। अब सबै यो के अरे आल्मुनियम कामहरू पनि अर्डर भइसक्यो, बन्दैछ। बिल्डिङको काम करिब करिब सिद्धिएको भन्दा पनि हुन्छ। अब फिनिसिङको अन्तिम लेभलमा पुगिसकेको छ। बाँकी र यता काम भनेको अब समयभित्र हामी सिद्ध्याउँछौँ।
पहिले सुरुमै भन्नुभएको थियो कुनै पनि हालतमा समयभित्र सिद्ध्याउने भने बोनस पनि खाने हो भन्नुभएको थियो है।
होइन, बोनस अलिकति थोरै भए पनि बोनस खाने लक्ष्य अहिले पनि छ हाम्रो। अहिले हामी समयभित्र काम सिद्ध्याउँछौँ। अझै 3-4 महिना बाँकी छ। हामी 2 महिना 3 महिनाभित्र सिद्ध्याउने अझै पनि कोसिसमा छौँ।
भनेको हामीले अहिलेसम्म हेर्दाखेरि चाहिँ कति काम सक्यौँ लगभग?
लगभग अब बिल्डिङको त 90% ओभर भइसक्यो होइन। यताको पनि तपाईँको 50%भन्दा माथि गइसक्यो, 60% जति भइसक्यो यताको पनि।
भनेको छोटो समयमा सिद्धिन्छ।
छोटो समयमा सिद्धिन्छ अब।
बिराटनगर 11मा रहेको बस पार्क निर्माणका लागि 8 करोड 47 लाख रुपैयाँ लागतमा नगर विकास कोषको 90% ऋण लगानी गरेको छ। बस पार्क निर्माणमा नेपाल सरकारले 7.5% र बिराटनगर महानगरपालिकाले 2.5% रकम लगानी गर्ने गरी सम्झौता अनुसार बस पार्क निर्माणको काम भएको हो। नगर विकास कोषले बस पार्क निर्माणका लागि 9% ऋणमा जर्मन विकास ब्याङ्कबाट रकम उपलब्ध गराएको थियो। अन्य जिल्लाहरूमा बस पार्क बनाउँदाको अवस्थामा देखिएको समस्या बिराटनगर बस पार्क निर्माणमा नआएको भने होइन, तर स्थानीय बस पार्क टोल विकास संस्था र व्यवसायीको पहलमा बस पार्क निर्माण त भयो, तर यसले दिने लाभ र अब बन्ने भौतिक संरचनाले निर्माण सम्पन्न नहुँदै बस पार्कको हालत पुरानै अवस्थामा नपुगोस्, सबैको चाहना एकै खालको छ।
खुसीको कुरा हो बस पार्क समय अगावै बन्दैछ। खुसीको कुरा हो बस पार्कले आम मानिसलाई सहजता पनि मिल्नेछ। अनि खुसीको कुरा हो बस पार्कले व्यवसायीको व्यापारमा मद्दत मिल्नेछ र कुरूप सहरलाई सुन्दर देखाउन पनि केही न केही सहज नै हुनेछ। तर यो सब खुसीको अर्थ त्यति बेला हुनेछ बनिएको संरचना डेगिलो पनि होस्, अर्थात् बनाएर सञ्चालन भइसकेको छैन, भत्किने अवस्था नआओस्, यसर्थ यसको गुणस्तर पनि बेलैमा ध्यान दिइयोस्, संरचना गुणस्तरीय पनि बनोस्, हाम्रो शुभकामना छ। अनि यति आजको फोकस न्युज। अनुकूल समयमा हामीलाई हेर्नका लागि himsikhartv.com.np login गर्नुहोला। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।